साथी विद्यालय सफ्टवेयरको अर्को टेम्प्लेटमा यहाँलाई स्वागत गर्न चाहन्छु। अबको टेम्प्लेटमा हामी इक्जाम रिलेटेड टेम्प्लेट बनाउन गइरहेका छौँ, जुन अत्यन्तै महत्त्वपूर्ण छ। हामीले रिजल्ट निकाल्दाखेरि ग्रेड सिट कसरी बनाउने, मार्क सिट कसरी बनाउने, ग्रेड लेजर कसरी क्रिएट गर्ने र मार्क लेजर कसरी क्रिएट गर्ने भन्ने हुन्छ। र हामीले प्यारेन्ट्सलाई जति सक्दो आकर्षक डिजाइनमा ग्रेड सिटहरूलाई प्रेजेन्ट गर्न सक्यो त्यति स्कुलप्रतिको दृष्टिकोणलाई हामीले के गर्न सक्छौँ, परिवर्तन गर्न सक्छौँ। प्यारेन्ट्स स्कुलप्रति जति पोजिटिभ हुन सक्यो त्यति हामीले उहाँहरूसँगको निकटता अझै प्रभावकारी बनाउन सकिन्छ। त्यसैले गर्दा हामीले प्यारेन्ट्सलाई खुसी बनाउनको लागि, अभिभावक र विद्यालयको दूरीलाई कम गर्नको लागि र उहाँहरूलाई यो मेरो आफ्नै विद्यालय हो भन्ने फिल गराउनको लागि, महसुस गराउनको लागि हामीले उहाँहरूलाई दिने चिजहरू आकर्षक हुनुपर्दछ। हामीले विशेष गरी अभिभावकसँग लिने मात्रै काम गर्दछौँ, पैसा लिन्छौँ, विद्यार्थी लिन्छौँ, लगायत विभिन्न कुराहरू लिन्छौँ। तर हामीले के दिन्छौँ? महत्त्वपूर्ण कुरा त हामीले शिक्षा दिन्छौँ र शिक्षा त सबै विद्यालयहरूले दिनुहुन्छ, तर हामीले पृथक के दिन्छौँ त भन्ने कुरा हुन्छ। किनभने हामीले दिएको शिक्षा अभिभावकले इमिडिएटली देख्न सक्नुहुन्न। हामीले कति क्वालिटी दिएका छौँ भन्ने कुराको फिल गराउनको लागि हामीले यस्तै विभिन्न मेटेरियलहरू अथवा विभिन्न कन्टेन्टहरू, जुन डकुमेन्टेसनहरू हामीले दिएका हुन्छौँ, त्यसबाट हामीले उहाँहरूलाई फिल गराउन सक्दछौँ। त्यसको सबभन्दा पहिलो महत्त्वपूर्ण डकुमेन्ट अथवा चिज भनेको रिजल्ट हो। रिजल्टमा हामीले त्यो जुन हामीले बनाउँछौँ रिजल्ट कति आकर्षक डिजाइनमा दिन्छौँ त्यसमा भर पर्दछ। त्यसैले गर्दा हामीले राम्रोभन्दा राम्रो डिजाइन बनाएर उहाँहरूलाई के गर्नुपर्छ, दिनुपर्छ। त्यो कसरी राम्रो बनाउने भन्ने कुरा छ। त्यसका लागि हामीले धेरै टाउको दुखाउनु पर्दैन। साथी सफ्टवेयरमा अलरेडी टेम्प्लेटहरू राखेका छौँ, जस्ट त्यसलाई के गर्नुहोस् त, यहाँहरूले युज गर्नुहोस्। हामीले यहाँहरूलाई किन यति धेरै फोकस गरिरहेका छौँ भन्दाखेरि विद्यालय एउटा निरन्तर चलिरहने प्रक्रिया हो। त्यहाँ के त विभिन्न कर्मचारीहरू, शिक्षकहरू आउने जाने क्रम चलिरहन्छ, तर त्यहाँको फाउन्डर विशेष गरी चाहिँ जो सञ्चालक हुन्छ उहाँहरू सधैँभरि बस्नुहुन्छ। माने एउटा स्कुलले कुनै अकाउन्टेन्ट नियुक्त गर्नुभएको छ भने त्यो उहाँहरू परिवर्तन हुन सक्नुहुन्छ, तर एउटा एकाउन्टेन्ट परिवर्तन हुने बित्तिकै विद्यालयलाई अर्को अकाउन्टेन्ट आउने बित्तिकै के त सम्पूर्ण कुराहरू उहाँहरूलाई त्यो सफ्टवेयरको बारेमा ज्ञान नहुन सक्छ। तर यहाँ यदि स्कुलको फाउन्डर, प्रिन्सिपल अथवा जो त्यहाँको आधिकारिक व्यक्ति हुनुहुन्छ उहाँहरू नै त्यो कुरामा दक्ष हुनुभयो भने के हुन्छ, धेरै सजिलो हुन्छ। जो आउनुहुन्छ उहाँहरू आफैले ट्रेनिङ गर्नुहुन्छ। त्यसले गर्दा यो स्कुलको लागि महत्त्वपूर्ण कडी हुन जान्छ र त्यसैले गर्दा हामीले सम्बन्धित त्यहाँको व्यक्तिले के त सकेसम्म जान्नुपर्छ भन्ने कुरा हो। जान्न सकिएन भने त्यहाँको सम्बन्धित कर्मचारीले, विद्यालयहरूले, विद्यालयको शिक्षकहरूले पनि यो कुरा जान्नुभयो भने सजिलो हुन्छ। भनेपछि अलिकति मैले यो ब्याकग्राउन्ड यहाँहरूलाई बताएको ताकि यहाँहरूलाई अगाडिका कामहरू गर्न सजिलो होस्। म यहाँहरूलाई अलिकता प्रश्न पार्न चाहन्छु। साथी सफ्टवेयरको मुख्य उद्देश्य भनेको विद्यालयले कसरी हुन्छ राम्रो डेलिभर दिन सकोस् अभिभावकलाई। अभिभावकले के चाहनुहुन्छ? विद्यार्थीको क्वालिटी राम्रो विद्यालयले पढाइदिनुहोस्, मेरो बच्चाले राम्रो गर्न सकोस् भन्ने उहाँहरूको अपेक्षा हुन्छ। साथसाथै त्यो विद्यालयलाई हामीले जुन अभिभावकलाई दिन्छौँ त्यो के दिन्छौँ त भन्दाखेरि अभिभावक कतिखेर खुसी हुनुहुन्छ? जतिखेर हामीले राम्रो रिजल्ट दिन सक्छौँ। र त्यो रिजल्ट भनेको केबाट देखिन्छ भन्दाखेरि ग्रेड सिटबाट, मार्क सिटबाट देखिन्छ। अब हामीले अभिभावकलाई बुझ्ने तरिकाले दिनु पर्यो। फेरि अभिभावक हामीले जुन ग्रेड सिट, मार्कसिट दिन्छौँ त्यो त अभिभावकले बुझ्नु पर्यो। यदि हामीले दिएको जुन रिजल्ट छ, जुन हाम्रो प्रोग्रेस रिपोर्ट छ विद्यार्थीको, त्यो प्रोग्रेस रिपोर्ट चाहिँ अभिभावकले बुझिदिनु भएन भने फेरि काम हुँदैन। हामीले यो कुनै अरूलाई अथवा हामीले कुनै इन्टरनेसनल अफिसमा कुनै एउटा दिने होइन, त्यो मात्रै अभिभावकको लागि दिइने ग्रेड सिट हो। जस्तो एसईको हामीले के त विद्यार्थीको लागि भोलि फ्युचरको लागि आवश्यक पर्ने सर्टिफिकेट हो। 11 12 को भनेको दीर्घकालको लागि चाहिन्छ, तर स्कुल लेभलको हाम्रो जति पनि सर्टिफिकेटहरू हामीले विद्यालयले प्रोभाइड गर्नुहुन्छ त्यो भनेको कसका लागि दिने भन्दाखेरि अभिभावकको लागि, जसले मेरो बच्चाको अवस्था कस्तो छ, पोजिसन कस्तो छ, मेरो बच्चाको एकाडेमिक ब्याकग्राउन्ड कस्तो छ, अघिल्लो मेरो टर्म्सभन्दा यो टर्म्समा मेरो बच्चा कस्तो अवस्थामा छ भन्ने कुरो, त्यो पोजिसन, एकाडेमिक क्वालिटी कस्तो छ भन्ने कुराको देखाउने त्यो कडी भनेको के हो त भन्दाखेरि ग्रेड सिट, मार्कसिट हो। त्यो कुरा उहाँहरूलाई प्रष्टसँगले देखाउनु पर्दछ, आकर्षक रूपमा देखाउनु पर्दछ। भनेपछि त्यो कसरी राम्रो बनाउने भन्ने कुरा छ, त्यो यहाँहरू आफैले गर्न सक्नुहुन्छ। अलिकता यहाँले चाहिँ यसलाई फलो चाहिँ गर्नु पर्यो। त्यसका लागि म ओपन गर्छु। अब यहाँ कहाँ छ भन्दाखेरि ब्याकमा जाउँ, यहाँनिर टेम्प्लेटमा जानुपर्छ। टेम्प्लेटमा गएपछि यहाँ के त ग्रेड सिट भन्ने छ र यहाँ PST editable भन्ने छ। अब हेर्नुहोस् त, यहाँ गएपछि तपाईसँग विभिन्न चारवटा डिजाइन पाइन्छ। यहाँ अरूले यहाँ पाउनुहुन्न, यति जम्मा चारवटा डिजाइन पाउनुहुन्छ। Design 1, design 2, design 3, design 4। GS भनेको ग्रेड सिट हो। Grade sheet design 1, design 2, design 3 र डिजाइन 4। अब यो डिजाइन 1, डिजाइन 2, डिजाइन 3 र डिजाइन 4 केसँग रिलेटेड छ भन्दाखेरि यहाँहरूले जब साथी सफ्टवेयर खोल्नु भएको हुन्छ, यो साथी सफ्टवेयर खोल्नु भएको हुन्छ, इक्जाममा यहाँ जाउँ, त्यसपछि यहाँनिर ग्रेड सिट अथवा मार्क सिटमा जाउँ त। त्यहाँ गइसकेपछि यहाँहरूले के पाउनुहुन्छ भन्दाखेरि यहाँ चारवटा डिजाइन 1, डिजाइन 2, डिजाइन 3 र डिजाइन 4 पाउनुहुन्छ। अब यो चारवटा डिजाइनमा एउटा टेम्प्लेट युज गर्ने र अर्को टेम्प्लेट युज नगर्ने भन्ने हुन्छ। अब टेम्प्लेट युज नगर्ने भनेको चाहिँ नर्मल एकदमै सिम्पल खालको हाम्रो ग्रेड सिट, मार्कसिट तयार गर्ने हो, जसको लागि स्पेसल कुनै आकर्षक खालको बनाइएको हुँदैन। त्यसका लागि हामीले के त यो टेम्प्लेटलाई टिकमा हटाउनुपर्छ। अब टेम्प्लेटलाई टिकमा हटाइयो भने के त यहाँ सिम्पल आउँछ, 1 2 3 4। टेम्प्लेट युज नगर्ने चारवटा डिजाइन छ हो, र टेम्प्लेट युज गर्ने चारवटा डिजाइन छ। यसो गर्दा कतिवटा भयो त? 8वटा हो। भनेपछि हामीले यदि यसलाई हेऱ्यौँ भने के त 8वटा पाउन सक्दछौँ। जस्तो हामीले यसलाई जाउँ, ब्याक जाउँ, अप जाउँ, ब्याक भन्दा नि अप जाउँ। अब यहाँ फाइनलमा जाउँ त हेर्नुहोस् त 1 2 3 4 5 6 7 8। अब यो 1 2 3 4 यो चाहिँ टेम्प्लेट युज नगरिएको डिजाइन हो। Grade sheet design -1.0, 2.0, 3.0 र 4.0 भनेको चाहिँ डिजाइन युज टेम्प्लेट युज नगरेको हो, जुन चाहिँ सिम्पल आउँछ यस्तो हो। जस्तो मैले यसलाई खोलेँ, यो चारवटालाई खोलेँ, यहाँलाई मैले देखाउन खोजेको र यसलाई परिवर्तन गर्नु पर्दैन। यसमा के हुन्छ, जस्ट मात्रै यसमा सिम्पल कुराहरू हुन्छ, यसमा केही हुँदैन। यसैलाई हामीले युज गर्ने हो, यसलाई हामी केही परिवर्तन गर्दैनौँ, किनभने यो 4 हो। यो हेर्नुहोस्, यसको फरक भनेको बोर्डर मात्रै फरक छ। यसको बोर्डर यस्तो छ, यसको बोर्डर यस्तो खालको छ, हेर्नुहोस् हो। यसको बोर्डर यस्तो खालको छ, यस्तो खालको बोर्डर छ। यसको बोर्डर चाहिँ के त जस्ट लाइन मात्रै छ। यहाँलाई कुन चाहिँ खालको मनपर्छ त्यही खालकोलाई यहाँले के गर्ने हो त युज गर्ने हो। अब यसलाई हामीले परिवर्तन गर्नु पर्दैन, किनभने यो प्लेन डिजाइन हो, यसमा कुनै डिजाइनको युज गरिएको छैन। अब के गर्छु भन्दाखेरि मेन चाहिने भनेको 1 2 3 4। यहाँ हेर्नुहोस्, अब यहाँनिर के छ भन्दाखेरि यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो के त यो डिजाइन 1 अन्तर्गतको यो टेम्प्लेट युज गर्ने। यसमा माथि नाम यो छ, यति मात्रै युज गर्छौँ, देख्नुभयो, यति युज गर्छौँ। त्यस्तै गरी यहाँ के छ भन्दाखेरि यो ग्रेड सिटै छ। अब यो डिजाइन, अब यो यहाँहरूका लागि चाहिँ मेरो सजेसन के हो भन्दाखेरि यो चारवटै हामी त युज गर्दैनौँ नि त। अब यहाँलाई कुन चाहिँ मनपर्छ त, कुन चाहिँ मनपर्छ डिजाइन, त्यही डिजाइनलाई यहाँले के गर्नुहोस् त फलो गरिदिनुहोस्, इम्प्लिमेन्ट गरिदिनुहोस्, कुन चाहिँ यहाँलाई मनपर्छ भनेपछि त्यसैलाई हामीले के गर्न सक्छौँ, फलो गर्न सक्छौँ। भनेपछि हामीले के त यो विभिन्न खालको हामी डिजाइनलाई लगाउन सक्छौँ। अब मानौँ यसलाई हामीले के गर्नु छ, डिजाइनमा परिवर्तन गर्नु छ भनेपछि के गर्नुहोस् त, अब यहाँले यो टीको प्रयोग गरेर अब स्लोगन चेन्ज गर्नुहोस्, यहाँले पक्कै पनि सक्नुहुन्छ, यो पनि चेन्ज गर्नुहोस् हो। त्यसपछि यो एड्रेस चेन्ज गर्नुहोस्, अब लोगो चेन्ज गर्नुहोस् हो, यो लोगो चेन्ज गर्नुहोस्, अब F7 गर्नुहोस्, अब F7 आइहाल्छ। अब यहाँ के छ तल यहाँनिर के गर्नुहोस् त भन्दाखेरि यो अब यो मुख्य गरी अर्को यो पनि चेन्ज गर्नुहोस्। अब यसमा टी गर्नुहोस्, यसमा गएर के त अब अलिकता सानो छ भने कन्ट्रोल प्लस प्लस गर्नुहोस् ताकि यहाँलाई भिजिबल गर्न सजिलो होस्। यसलाई यसो गर्नु अझै यी जति जुन जे जे चाहिन्छ त्यसलाई हामी त्यही तरिकाले यसलाई भिजिबल गरेर के गर्न सक्यौँ। यसलाई हटाउनु पर्ने छ भने यसलाई हटाइदिनुहोस्, इमेल बसोस्, त्यसपछि स्कुलको इमेल लेख्नुहोस्, इमेल कन्ट्याक्ट नम्बर, यसरी एउटा डिजाइनमा। यो तलको त जे छ ठिक छ भनेपछि यसमा पनि यहाँलाई मानौ केही परिवर्तन गर्नु छ। यसलाई अब के त यो यहाँ अब स्कुल सिलको ठाउँमा इक्जाम कोअर्डिनेटर लेख्नुपर्ने हुनसक्छ अथवा यो अर्को पनि चाहिन सक्छ। यसलाई के गर्नुहोस् त यो यहाँले अब यो अब यसलाई के त यो यसरी यो यहाँ पनि चाहियो अर्को थप्नु पर्यो, यसरी यसरी दिन सक्नुहुन्छ यहाँले। जे जे चाहिन्छ हो, जे जे चाहिन्छ त्यो त्यो यहाँले के त थप्न सक्नुहुन्छ। आशा छ यो कुरा यहाँले बुझ्नु भएको छ अथवा बुझ्न सक्नुहुन्छ, किन अलिकता मेहनत चाहिँ गर्नु पर्यो। अब यसलाई अलि माइनस गरौँ। भनेपछि हामीले यसलाई यो बनायौँ, हामीले चेन्ज गऱ्यौँ। चेन्ज गरेपछि के गर्नु पर्यो, फाइलमा गएर सेभ फर वेब चाहिँ गर्नु पर्यो। सेभ फर वेब गरेपछि यसमा के गर्नु पर्यो, सेभ पनि गर्नु पर्यो। हेर्नुहोस् है, सेभ पनि गर्नु पर्यो। सेभ गरेर यो कहाँ राख्ने भन्ने कुरामा चाहिँ डेस्कटपमा होइन, यहाँ जाने, यहाँ जाउँ, त्यसपछि यहाँ के त साथी भन्ने छ, त्यसपछि यहाँ टेम्प्लेट ग्रेड सिट भन्ने छ। ग्रेड सिटमा यहाँ फाइनलमा जानु पर्यो। अब यो हाम्रो कुन चाहिँ छ त चौथो नम्बरको डिजाइन भनेपछि तपाईँले यसलाई कहाँ राख्न चाहनुहुन्छ, चौथो नम्बरको डिजाइनमा यदि सेभ गर्नुभयो भने के हुन्छ, चौथो नम्बरको डिजाइनमा आइदिन्छ। पक्कै पनि बुझ्नुभयो, यो चौथो नम्बरको डिजाइनमा राखिदिनुहोस्। अनि यहाँ त ग्रेड सिट लेखेको छ हेर्नुहोस् हो। अब मलाई यही टेम्प्लेट युज गर्नु छ, त्यसपछि मलाई मार्कसिट पनि कहिलेकाहीँ देखाउनु पर्छ क्या। भनेपछि के गर्नुहोस् त, अब यसलाई ग्रेड सिटको ठाउँमा के गर्नुहोस्, मार्क राखिदिनुहोस्। अब MARK marksheet, grade sheet र मार्कसिट फरक हो नि फेरि। अब यसलाई मार्कसिट राखिदिनुहोस्। अब यसलाई के त फेरि चेन्ज गर्नु, जस्तो अब मैले के त पख्नुहोस् है, कन्ट्रोल अल्ट जेड गरौँ। अब ग्रेड सिटै छ, यहाँ जाउँ, यहाँ जान्छु, त्यसपछि यसलाई म के गर्छु भन्दाखेरि सेभ फर वेब गरिदिन्छु। त्यसमा गएर क्लिक गरेँ। अब कहाँ सेभ गर्न चाहन्छु, डेस्कटपमा होइन, यहाँ जाउँ, सी ड्राइभमा गएँ, त्यसपछि साथी गरेँ, त्यसपछि म टेम्प्लेट गरेँ, अनि ग्रेड सिटमा गएँ, फाइनलमा गएँ। अब कहाँ सेभ गर्ने भन्ने कुरा हुन्छ, यसमा होइन, यसमा चाहिँ यसलाई अब के गर्नुहोस् त सेभ गरिदिनुहोस्। अब ओभरराइड गर्ने भन्छ, किनभने यो त पहिल्यै छ नि त, हो रिप्लेस गर्नुपर्छ। अब यो त्यसमा रिप्लेस भयो। हाम्रो कुन डिजाइन गर्दाखेरि अब यस्तो आउने भयो भन्दाखेरि डिजाइन 4 को टेम्प्लेटमा चुज गर्दा अथवा डिजाइन 4 को यो टेम्प्लेटमा चुज गर्दा चाहिँ त्यो आउने भयो, यो खालको डिजाइन। अब मलाई के त भन्दाखेरि डिजाइन 3 गर्दा चाहिँ मलाई ग्रेड सिट होइन मार्कसिट चाहियो भन्ने हो भने यो मार्कमा के गरिदिनुहोस् त, अब यो मार्कमा राखिदिनुहोस्, MARK मार्कमा गइदिनुहोस्। त्यसपछि यहाँ गएर के गर्नुहोस्, अब यहाँ सेभ फर वेब अनि 3 को डिजाइनमा राखिदिनुहोस्, किनभने यो त तपाईँहरूको हो नि त, तपाईँहरूको आफ्नो टेम्प्लेट हो। तपाईँले आफ्नो टेम्प्लेटलाई यहाँले के त आफ्नो तरिकाले मोडिफाई गर्न सक्नुहुन्छ। 3 गरिदिनुहोस्, त्यसपछि यहाँ गएर के त सेभ गरिदिनुहोस्। अब यसलाई मैले रिप्लेस गरिदिन्छु म। अब यति गरिसकेपछि पख्नुहोस् है, अब यसलाई मिनिमाइज गरिदिन्छु। अब तपाईँहरूले अब रिजल्ट निकाल्नको लागि अब के गर्नुहुन्छ, अहिले म यसलाई एकछिन बन्द गर्छु। अहिले म के गरेँ, अब म रिजल्टमा निकाल्न चाहन्छु भने अब म के गर्छु, मानौँ अहिले मैले क्लास 6 चुज गरेँ। अब क्लास 6 चुज गरिसकेपछि म टेम्प्लेट युज गरेँ, म यो गर्न चाहन्छु। यदि मैले डिजाइन 4 चुज गरेँ, त्यसपछि यहाँ गएर मैले के त निकालेँ, यसमा गएर क्लिक गर्छु। अब मैले निकालेँ भने कस्तो आउँछ त हेर्नुहोस् त। अब यहाँ हेर्नुहोस्, मेरो विद्यार्थीको मेरो के आयो त रिजल्ट आयो हो। यहाँ सगरमाथा इङ्ग्लिस आयो, ग्रेड सिट आयो हेर्नुहोस् यहाँ हो। मेरो के आयो त यो ग्रेड सिट आयो। तर म के चाहन्छु, मार्कसिट निकाल्न चाहन्छु। यो त फेरि यो त ग्रेड भयो, म मार्कै निकाल्न चाहन्छु भने के त यो के गर्नु पर्यो, अब यहाँ यो ग्रेड होइन, यो मार्कमा टिक मार्क गर्नु पर्यो। अब त्यसपछि चाहिँ यहाँ जानुहोस् त, अब मैले के गरौँ, यसमा क्लिक गरेँ। मैले अब यो ग्रेड सिट निकाल्ने तरिकाको सिकाइरहेको होइन है, यो म टेम्प्लेटलाई इम्प्लिमेन्ट गर्न सिकाइरहेको।
अब किन आवश्यकता छ? अब फेरि मैले यसमा अब हेर्नुहोस् त, अब मैले चुज गर्ने बेला चाहिँ फोर्थ डिजाइन चुज गरेँ, तर यहाँनिर मार्क्स ल्याएँ, तर यहाँ के आयो? ग्रेड सिट आयो। मिल्यो त कुरो? मिलेन नि। यसको लागि ग्रेड सिट ठिक छ, किनभने तल ग्रेड आएको छ। यसको लागि चाहिँ हुनुपर्ने के त? मार्कसिट। हामी गलत कहाँनिर भयौँ? हामीले डिजाइन 4 चुज गऱ्यौँ। अब के गर्नु पर्यो? डिजाइन 3 चुज गर्नु पर्यो। अब चाहिँ यो हामीले भनेअनुसार हुन्छ। आशा छ यहाँले यसलाई बुझ्नुभयो। हेर्नुहोस् त, अब यहाँ मार्कसिट भन्ने आयो नि, गुड, नाइस, होइन? यसरी हामीले के गर्न सक्यौँ भन्दाखेरि यो डिजाइनलाई चाहिँ देखाउन सक्यौँ। अब यहाँले हेर्नुहोस् त, यो छ नि, अब यसरी राम्रो डिजाइन बनायौँ, तर यो हामीले बनाएको ब्याकग्राउन्ड डिजाइन चाहिँ प्रिन्ट गर्ने बेला चाहिँ हामीले ब्ल्याक एन्ड व्हाइट प्रिन्टरबाट प्रिन्ट गऱ्यौँ भने के हुन्छ? यत्रो डिजाइन गरेको बेकार हुन्छ, किनभने त्यहाँ कलर पनि आइदिँदैन हो, र जुन हाम्रो यो वाटरमार्क्स ब्याकग्राउन्डको त्यो पनि आउँदैन। र हामीले एकदमै सानो पेपरमा, त्यो A4 साइजको पेपर पनि होइन, A4लाई दुईटा बनाएर सानो पेपरमा दियौँ भने अब रिजल्ट त दिन सक्छौँ। हेर्नुहोस्, रिजल्ट त हामी जस्तोमा पनि दिन सक्छौँ, तर हामीले कुन क्वालिटीमा दियौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीले अभिभावकबाट विद्यालयलाई हामीले पेमेन्ट लिन्छौँ भने कति हामीले एउटा ग्रेड सिटमा कति धेरै ठुलो खर्च होला र? थोरै खर्च हुन्छ। तर हामीले त्यो खर्चको बावजुद त्यो डिजाइनबाट अभिभावकलाई के गर्न सक्छौँ? आकर्षक गर्न सक्छौँ, होइन? त्यो डिजाइनबाट अभिभावकलाई के गर्न सक्छौँ? आकर्षक गर्न सक्छौँ। र अभिभावक हाम्रो डिजाइन, हाम्रो मार्कसिट, हाम्रो ग्रेड सिटबाट के हुनुहुन्छ? पक्कै पनि खुसी हुनुहुन्छ। त्यसले गर्दा हामीले डिजाइनमा चाहिँ ध्यान दिनुपर्छ। अब यो डिजाइन यहाँहरू आफै गर्न सक्नुहुन्छ भन्ने हामीले लक्ष्य लिएका छौँ। आशा छ यसबाट यहाँले डिजाइनमा कम्प्लिट रूपमा ग्रेड सिट खालको डिजाइन चाहिँ सबै गर्न सक्नुहुन्छ। ल, अहिलेलाई यति नै। अब बाँकी कुराहरू यहाँले के गर्न सक्नुहुन्छ? आफैले पनि गर्न सक्नुहुन्छ। जस्तो अब यहाँले यस्तो खालकोलाई परिवर्तन गर्नु छ भने 3लाई युज गर्नुहोस्, होइन? यो खालको सिम्पल चाहियो मानौँ, यहाँलाई यस्तो सिम्पल लाइनवाला चाहियो भने सिम्पल लाइनलाई यहाँले युज गर्न सक्नुहुन्छ। सिम्पल लाइनलाई कुन युज गर्ने त? डिजाइन 1 चाहियो भने यहाँले डिजाइन 1मा सेभ गर्नुहोस्, 2 चाहियो भने 2मा सेभ गर्नुहोस्, त्यहाँ नाम अनुसार यहाँले परिवर्तन गर्न सक्नुहुन्छ। भनेपछि यो कुरा पक्कै पनि यहाँले बुझ्नुभयो। ल, आशा छ यसमा कुनै पनि कन्फ्युजन भयो भने रिपिट गरेर हेर्नुहोस्, मल्टिपल दोहोऱ्याउनुहोस् र यसलाई त्यही अनुसारको प्र्याक्टिस गर्नुहोस्। अब बाँकी टेम्प्लेटहरू हामी अर्को क्लासमा गर्नेछौँ।